गुड मर्निङ। हिजो काम भएको थिएन जस्तो भनिसकेको थिएँ तपाईँहरूलाई। अब आज फेरि त्यही कामको लागि जाँदैछु। अब हेरौँ आज काम हुन्छ कि हुँदैन। सकेसम्म आज त काम हुन्छ होला, त्यही पनि हेरौँ आज के हुन्छ। छोराले स्कुटीमा उहाँ ठुली मम्मीलाई छोड्न गएको छ, आउँदैछ ठुली मम्मीलाई छोडेर। त्यतिखेरसम्मको लागि म हिँडेर चोकसम्म पुग्छु, आइपुग्छ। हामी अफिसमा आइसकेका छौँ, नागरिकता फाँटमा। छोराले झ्यालमा ऊ दिँदैछ आफ्नो कागजपत्रहरू। गरिरहेको छ काम। फाइनली आज काम भयो। जो काम हाम्रो थियो सो काम भयो। पासपोर्टको पनि अप्लाई गरिदियौँ, छोराको पासपोर्टको लागि। सो भर्खरै आउँदैछु, आएर कपडा सपडा चेन्ज गरेर बसेको छु। अब चिया सिया खाएपछि अब फर्सीको मुन्टाको सब्जी, यो बर्खामा फर्सीको मुन्टा सब्जी राम्रो हुन्छ। यसै पनि सुनेछु अहिले नेपालमा सब्जीहरूमा एकदमै विषादी सब्जीहरू आएको छ अरे, दबाई प्रयोग गरेको सब्जीहरू आएको छ अरे, दबाई हालेको सब्जीहरू। सो एकदमै डर छ अहिले सब्जी खानालाई। त्यही भएर घरैको सब्जी खान पर्छ। हुन त अब घरको सब्जी कतिको हुन्छ, त्यस्तो त छैन मेरो बारीहरू, त्यो पनि अलिअलि अलिअलि बजारको पनि खाँदैछु। अब हेरौँ विषादी सब्जी परेको छ कि के परेको, खान पनि डरै छ। Good morning. यतिखेर लगभग 9, 9:30 बज्दैछ। हाम्रो काम अस्ति भयो, जस्तो कि मैले काम गरेर हाम्रो काम हुने बित्तिकै मैले आएर भनेको थिएँ। लगभग 2-3 दिन भइसक्यो हाम्रो काम भएको। मैले त्यतिखेरसम्म अब भ्लग दिन सकेको छुइनँ, एडिट पनि गर्न सकेको छुइनँ अहिलेसम्म। अब एडिट गरेर आज मैले त्यो भ्लग हालिदिन्छु। सो त्यही काम त अब त्यस्तै हो, सरकारी काम अलि ढिलो ढिलो हुन्छ, तर त्यस्तरी ढिलो त हामीलाई भएन। किन भनेपछि अब अलिकति गल्ती हाम्रो पनि हो। कस्तो भने अब हामीलाई के थियो भने हामीले नागरिकता चेन्ज गराउने भन्ने सोच थियो। अब जस्तो कि अब हाम्रो बुटोलमा घर भएपछि अर्घाखाँचीको नागरिकता, जस्तो मेरो घर अर्घाखाँची हो, त्यो अर्घाखाँचीको नागरिकतालाई बुटोलको नागरिकतामा कन्भर्ट गर्ने भनेर हाम्रो सोच थियो। मैले मेरो नागरिकता चाहिँ कन्भर्ट गराएँ, अनि छोराको पनि त्यही गराउँछु भन्दाखेरि उहाँहरूले पनि राम्रो सजेसन दिनुभयो, यो ओरिजिनल नागरिकता हो, उहाँबाट निकाल्नु भएको ओरिजिनल नागरिकता हो, यसलाई चेन्ज नगराउनुहोस्। किन भनेपछि अब तपाईँ भोलि बिहान काठमाडौँ जानुहुन्छ बसाइसराई लिएर या पोखरा जानुहुन्छ त कि उहाँको नागरिकता बनाउनुहुन्छ? त सही कुरा हो। अब हामीलाई कस्तो लाग्दै थियो भनेपछि अब जहाँ जाँदा पनि बसाइसराई लिएर हिँड्न पर्ने, अनि त्यसपछि फेरि बसाइसराई लिएर हिँड्दा पनि केही त्यस्तो काम पर्दाखेरि फेरि अर्घाखाँचीबाट फ्याक्स मगाउन पर्ने, त्यस्तो अलि झमेला हुन्छ। अब बसाइसराई पनि लिएर जाने, त्यहाँबाट फ्याक्स पनि मगाउने गर्दाखेरि अलि झमेला हुन्छ भनेर बुटोलकै नागरिकता हामीले निकाल्यौँ भने चाहिँ त्यो झमेला हामीलाई हुँदैन भनेर हामीले त्यो सोचमा गरेको थिएँ। किनभनेपछि मेरो पनि काम हुँदाखेरि जस्तो कि मेरो पासपोर्ट बनाउँदाखेरि मलाई उहाँ अर्घाखाँचीबाट फ्याक्स मगाउन पर्यो। फ्याक्स मगाउँदाखेरि पनि अब त्यही टाइम लाग्यो मगाउँदाखेरि। त्यस्तै भएर अब छोराको पनि या नागरिकताहरू बनाउन, ए सरी, पासपोर्टहरू बनाउन पर्दाखेरि फेरि फ्याक्स मगाउन पर्यो, फेरि अरू केही काम हुँदाखेरि फेरि फ्याक्स मगाउन पर्छ होला भनेर त्यही भएर त्यही कन्भर्ट गर्न खोजेको थियौँ। तर हामीलाई नगरमा तपाईँको नागरिकता फाँटमा पनि हामीलाई त्यही कुरा सम्झाए, तपाईँले नागरिकता चेन्ज नगराउनुहोस्, यदि तपाईँहरूको त्यस्तै छ भने हामीले चेन्ज गरिदिन्छौँ, वडाकाबाट एउटा सिफारिस लिएर आउनुहोस् भनेर भने। अनि हामी फेरि वडा गयौँ अर्को दिन वडा सिफारिस लिएर। फेरि वडाको कर्मचारीहरूले पनि त्यही भने, यो ओरिजिनल नागरिकता हो, यसलाई चेन्ज नगराउनुहोस्, केही दुखाउँदैन तपाईँहरूलाई, केही गराउँदैन। हामीले भन्यौँ हामीलाई जे काम गर्दा पनि फ्याक्स मगाउन पर्छ भन्दाखेरि मगाउन पर्दैन अब भने। त्यसपछि ल हुन्छ। अनि त्यहाँबाट फेरि हामी नागरिकता फाँट गयौँ। अनि त्यहाँ गएर अनि पासपोर्ट अप्लाई गऱ्यौँ हामीले। अनि पासपोर्ट अप्लाई गर्दाखेरि चाहिँ अब चाहिँ फ्याक्स मगाउन पर्ला कि भने, तर मगाउन परेन। अब त्यो सिस्टम हराएछ। अब मैले पासपोर्ट बनाउँदाखेरि त्यो सिस्टम थियो, फ्याक्स मगाउन पर्थ्यो। तर अहिलेको खुसीको कुरा यो छ कि अब हामीले केही काम बुटोलमा गर्दाखेरि अथवा कहीँ पनि गर्दाखेरि आफ्नो बसाइसराई छ भने हामीले फ्याक्स मगाउन पर्दैन। सो त्यसकारण मलाई यो एकदमै खुसीको कुरा लाग्यो। सो कर्मचारीहरूलाई पनि thank you भन्न चाहन्छु, किनभनेपछि हामीलाई त्यो ओरिजिनल नागरिकता हाम्रो जो उहाँबाट निकालेको त्यो ओरिजिनल नागरिकता थियो। यदि हामीले यहाँ नागरिकता निकालेको भए त्यसमा प्रथम प्रतिलिपि गरेर आउँथ्यो। सो यो चिजको लागि चाहिँ एकदम राम्रो भयो। केही कुरा गर्दाखेरि हामीलाई फ्याक्स मगाउन पर्दैन, बसाइसराई भएपछि हुने रहेछ। सो त्यही गरेर अनि छोराको हामीले पासपोर्ट अप्लाई गऱ्यौँ, नागरिकतातिर गएनौँ, चलो अब पासपोर्ट अप्लाई गरौँ भनेर पासपोर्ट अप्लाई गऱ्यौँ। र पासपोर्ट अप्लाई गर्दा पनि अहिले कस्तो राम्रो भएछ भनेपछि पहिला हामीले 40-45 दिनमा आउँथ्यो पासपोर्ट, अब चाहिँ 25 दिनमा अप्लाई गरेको ठ्याक्कै 25 दिनमा अब पासपोर्ट आउँछ। त्यो पनि एउटा राम्रो कुरा हो। सो जे होस्, नेपाल प्रगति गर्दैछ। सो राम्रो लाग्यो। सो मेरो यो 2-3 दिनको भ्लग एकैचोटि आउनेछ। सो एउटा कुरा, मैले गाउँको भ्लग हालेको थिएँ गाउँ गएको बेलामा। सो एकजना क्यानाडामा बस्नुहुन्छ दाई, उहाँको पनि भ्लग राम्रो छ, क्यानाडियन भ्लग्स भनेर छ। सो उहाँ दाईले एकदम राम्रो कमेन्ट गर्नुभएको छ, मेरो गाउँलाई मन पराइदिनु भएको छ, हजुरको गाउँ कहाँ हो भनेर सोध्नु भएको छ। सो मेरो गाउँ अर्घाखाँची हो, अर्घाखाँचीको भगवती गाविस भन्ने ठाउँमा हो, वडा नम्बर 7 पर्छ। सो thank you क्यानाडाको दाईलाई यस्तो राम्रो कमेन्ट गरिदिएकोमा। सो मैले यही भन्दै मेरो भ्लग यहीँ एन्ड गर्छु। यदि मेरो भ्लग मन पर्यो भने प्लिज एउटा लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। Bye bye, thank you.